Hello guys, welcome back to my YouTube channel. So अहिले चाहिँ राति भइरहेको छ, म चाहिँ मामु घरमा छु अनि भोलि चाहिँ मामु घरमा पूजा छ अनि त्यही भएर म चाहिँ आज दिउँसो नै आइसकेको छु। बस्नु बस यहाँ। अनि हामी चाहिँ
ए खालि मलाई देखाएर हैरानै गर्छ।
यहाँ रोटी बेल्न लाग्दैछौँ पुरी भोलिको लागि। त्यही हो गाइस, म आज धेरै भ्लग बनाउँदिनँ, अलिअलि क्लिपहरू खिचेर हाल्नेछु। अब हामी सुरु गर्छौँ, हेर्नु सक्नुहुन्छ यहाँ। हामी चाहिँ फुल टिप्न आएको छौँ भोलिको पूजाको लागि गाइस। मैले चाहिँ भ्लगै स्टार्ट गरेको छैन यार, भोलि आधी क्लिपमा हाल्छु मैले। साथीहरू जादु हजुर ल अर्को नाम ल्याउनु न अनि त्यो लानु न। अब सुत्ने हो गाइस, थकाइ लाग्छ आज त धेरै काम गरियो।
मर्न लाग्यो।
अब भोलिको भ्लग कन्टिन्यू गर्नेछु।
भोलि बिहान दुध लिन जानुपर्छ।
त्यही गाइस, भोलि चाहिँ मस्त बवाल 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 भ्लग आउनेछ गाइस, त्यही हो। Hello guys, this is the next day. अनि हामी चाहिँ बिहानै 5:30 बजे उठेर मेरो गाउँमा गएर दुध लिएर आएर कामहरू गरेर बसेको। अहिले चाहिँ 7 बजे गाइस, चिया खाएर बसेको, चिया खाएर बसिरह हो। हामी चाहिँ हाम्रो भाइ छ, मेरो दिदीको छोरा। हेलो, खोइ त हेलो भने ऊ चाहिँ गेम खेलिरहेको छ गाइस, त्यही हो। अब म यसो बाहिरको माहौल देखाउन चाहन्छु। भाउजू
हजुर।
किन बोल्नु भयो? मन पर्छ भने तपाईँको आज?
होइन, यो धानको फुल उठ्दैन, बोल्नु हुँदैन भन्थ्यो पहिला पहिलाको मान्छेले, त्यही भएर नबोल्या।
ए
धानको फुलै उठेको, एक मात्रै उठ्यो। पहिलाको।
त्यसरी भन्थ्यो हो? ए अब हामी काँक्रो काट्नेछौँ। यहाँ हेर्न सक्नुहुन्छ काँक्रो ल्याउनु भएको। मैले आज हामीले त्यो दुध लिनु गएको भ्लगै बनाउनु बिर्सेँ। यस्तै हुन्छ, के गर्नु, भ्याइन भइ भएपछि। यो सबै काँक्रो चाहिँ हामीले काट्नुपर्ने हुन्छ, हेर्न सक्नुहुन्छ। खै ल बोलाइहालौँ नि त अरूहरूलाई पनि। कस्तो कालो कालो यार, भ्लग बनाउला तपाईँले होइन? के बनाओस् लाग्यो तिमीलाई? ल भन त। अब उसको फेरि भ्लग भन्ने बित्तिकै बसाइ नै अर्को हुन्छ कि। हामी चाहिँ यहाँ काट गरेर रहेछ,
हाम्रो पनि आउने भयो, हामी पनि भ्लगमा आउनु भएपछि त्यो हातमा चलाइदिएको।
हेर्न सक्नुहुन्छ यहाँ। अनि गाइज काटकुट गरेर चाहिँ सकिसक्यो। अनि म चाहिँ अब नुहाउनु लाग्यो, नुहाएर रेडी हुन्छु, पूजा हुन्छ। अनि अब एकछिनतिर अब 9 बज्यो, 10-11 बजीतिर हुन्छ, 2 घन्टापछि पूजा हुन्छ। अब म चाहिँ नुहाइँदै गर्छु गाइज, त्यही हो। अब हेर्दै गर्नु होला सजना भ्लग। अनि हामी चाहिँ होइन, म चाहिँ नुहाएर बसिरहेको गाइस। नुहाएर बल्ल काम सकाएर बसेको, काम त बाँकी थियो तर पनि म गर्दिनँ। अब यहाँ छ हाम्रो फुच्ची, नाम चाहिँ के हो अरे मैले बिर्सेँ। यसको नाम के थियो कि इन्स्टाग्राममा मैले बिर्सेँ, भन त छिटो।
सुजाता क्या।
ए अँ सुजाता, सुजाता, सुजाता। हेर्नु त गाइस, यस्तो राम्रो फुल है, यस्तो राम्रो देखाएर न। अनि मैले चाहिँ मेरो ड्याडीकोबाट भ्लग बनाइसकेको छु। मेरोबाट त्यति खासै राम्रो आउँदैन गाइस, त्यही भएर ड्याडी आउनुभयो भएर मैले चाहिँ ड्याडीकोबाट भ्लग बनाउँदैछु। मेरो घर चाहिँ कहाँ हो भने म हजुरहरूलाई देखाउँछु। यो डाँडाको भित्रपट्टि, मतलब उतापट्टि चाहिँ मेरो घर छ गाइस, त्यही हो।
सेमै यो त्यही हो गाइस। अब भिडियो कस्तो हुन्छ आजको हेरिदिनु होला। त्यही हो, हेर्न सक्नुहुन्छ हामी चाहिँ रेडी भएर बसेको छौँ। यो चाहिँ व्रत बसेको छैन, तिमी मसँग दूर। त्यसरी नै हो। ठुल मम्मी, मेरो ठुल मम्मी। टिकटकको भूतहरू, हाम्रो माइजू। अब पूजा हुन लागेको छ इधर।
अलिकति भएन।
भइरहेछ त ऊ। हुँदैन, त्यति धेरै लामो। इधर इधर।
पहिला बत्ती बाल्नुहोस् अनि पूजा गर्नुहोस् अनि उठेर गर्नुहोस् है। ल पहिला बाल्नुहोस्।
सबैजना उठेन? घन्टी बजाउनु पर्ने होला हैन? घन्टी बजाउनु पर्छ।
सबै
नमस्कार है।
आदि उतारो घुमाउनु, आदि यताबाट घुमाउनु न। तिनचोटि। तिर भुइँतिर आफ्नो कुलदेवता सम्झेर, इष्ट देवता सम्झेर, वरिपरिका देवताहरूलाई सम्झेर, सबैलाई सम्झेर पहिला फ्याँक्नु होला सबैजनाले है त।
हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। ल यो सत्यनारायणको कथामा नैमिषारण्य नाम गरेको ठाउँमा, त्यो नैमिषारण्य नाम गरेको ठाउँ भनेको कस्तो ठाउँ हो भने अत्यन्तै पुण्यभूमि भएको, अत्यन्तै पवित्र भूमि, जुन ठाउँमा शौनक नाम गरेका 18 ऋषि सहित भएर 88,000 ऋषिहरूले कस्तो सभा गरेर बसेका थिए भने, अर्थात् सभा अर्थात् जुन सत्सङ्ग छ, छलफल छ, सत्सङ्ग छ, 1000 वर्षमा सकिने गरेर शौनक ऋषिहरूले सत्सङ्ग गरेर सभा गरेर बसिरहनु भएको थियो। त्यो सत्सङ्गमा प्रश्न सोध्ने शौनक ऋषि, उत्तर दिने सूत नाम गरेका ऋषि हुनुहुन्थ्यो। सूत नाम गरेका ऋषि कस्ता हुनुहुन्थ्यो भने अत्यन्तै धर्मात्मा, व्यासजीको शिष्य हुनुभएको, जति पनि शास्त्रहरू छन्, पुराणहरू छन्, सम्पूर्ण पुराणहरूको सम्पूर्ण शास्त्रको ज्ञाता हुनुभएको, अर्थात् सबै कुरा जान्ने हुनुभएका यस्ता सूतजीसँग शौनक ऋषिहरूले प्रश्न सोधेर सूतजीले प्रश्न उत्तर दिने कर्म भइरहेको थियो। र यस्तैमा एक दिन शौनक ऋषिले सूत नाम गरेका ऋषिसँग त्यो नैमिषारण्य नाम गरेको ठाउँमा प्रश्न गर्नुभयो कि हे सूतजी, अब हामीलाई यस्तो कुरा बताउनुहोस् कि जसले जब कलियुग लाग्न लाग्यो, कलियुग लागेपछि जुन मनुष्यहरू छन् त्यो मनुष्यहरू धर्म कर्म गर्न सक्ने छैनन्, पुण्य कर्म गर्न सक्ने छैनन्, किनभने कलियुगका प्राणीहरू अन्नव्रत हुनेछन्, अर्थात् अन्नमा प्राण बसेको हुन्छ, अन्न खान नपाएर मर्नेछन्। त्यसै हुनाले कलियुगका प्राणीहरू कुनै पनि पुण्य कर्म गर्न, धर्म कर्म गर्न सक्ने छैनन्।
पूजा सकियो गाइस।
यता कठा यहाँ माथि।
दीपम शरदां।
जान्दैन। जान्दैन।
भन्न मिल्दैन।
7 दिनसम्म केही गर्नु हुँदैन होइन गुरु?
केही गर्नुहुन्छ त्यो
छोरो छोरा बोल्दैन रे।
मालु मालु।
बाजेले लाउनु पर्ने बाजे। गुरु
अब हामीले पनि पर्छ र पर्दैन होला।
भ्लगमा तपाईँ पनि आउनुभयो है।
ल तर यो लिनु न ल। हजुर हस् हस्। सो गाइस फाइनली पूजा चाहिँ सकियो होइन। मेरो हात देख्नु सक्नुहुन्छ पुरा रातो रातो। त्यही हो गाइस, अब पूजा सक्यो, अब प्रसाद खानुपर्छ। हाम्रो पूजा चाहिँ 1 बजे स्टार्ट भएको थियो, 3:30 4 बज्न लागिसक्यो। त्यही हो लुद्री सत्यनारायणको पूजा, त्यही हो गाइस। अलिअलि ढिलो भइरहेछ। ठिक छ, पुग्छ मलाई त।
जाने त।
अनि हामी चाहिँ खाँदै हो गाइस, खाएर सकिने बेला भिडियो बनाउन याद आयो।
म त यहाँ खान्न नि।
12 बजे 5 बजीसम्म।
हेलो गाइस, अनि हामी चाहिँ घर फर्किँदैछौँ पूजा सकेर। म छु, भाइ छ, ड्याडी र मम्मी पछाडि हुनुहुन्छ। त्यही हो, आजको भ्लग यही नै समाप्त गर्न चाहेँ। भिडियो हेरेर लाइक भइहाल्छ नि, यहाँ यसमै त कति राम्रो छ। लाइक कमेन्ट सेयर र सब्सक्राइब गरिदिनु होला। यति भन्दै म बिदा माग्न चाहन्छु। हस् त, बाई बाई।